नमस्कार भाइ बहिनीहरू हो। आज हामी नेपाली व्याकरण अन्तर्गत उखान टुक्काहरू पढ्न गइरहेका छौँ। उखान टुक्का नेपाली व्याकरणमा विभिन्न दृष्टिले महत्त्वपूर्ण मानिन्छ। उखान टुक्का भनेको के हो, यसको प्रयोग कहाँ कहाँ गरिन्छ भन्ने कुरालाई हामी अब पढ्न गइरहेका छौँ। उखानको परिभाषालाई एकपटक ध्यान दिएर हेर भाइ बहिनीहरू हो। लोक व्यवहारका अनुभवहरूलाई खँदिलो पाराले अभिव्यक्त गर्ने वाक्य ढाँचाका सूत्रात्मक कथनलाई उखान भनिन्छ। अङ्ग्रेजीमा यसलाई प्रोभर्ब र संस्कृतमा लोकोक्ति भनिन्छ। लोक जोड उक्ति, लोकोक्ति, लोकको भनाइ अर्थात् समाजको भनाइ। हाम्रो दैनिक व्यवहारमा पर्ने विभिन्न काम कुराहरूलाई छोटो र मिठो गरेर खँदिलो पाराले सूत्रात्मक कथन, छोटो भनाइलाई उखान भनिन्छ, जसले साङ्केतिक, सोझो वा व्यङ्ग्यात्मक अर्थ प्रदान गर्ने गर्दछ र त्यसैलाई हामी उखान भनेर भन्छौँ। जस्तै उखानमा केही प्रचलित उखानहरू यहाँ छन्। इन्द्रको अगाडि स्वर्गको बयान, अचनाको पीर खुकुरीले जान्दैन, एकले थुकी सुकी सयले थुकी नदी, एक पन्थ दुई काज, काम गर्ने कालु मकै खाने भालु, काला अक्षर भैँसी बराबर, खाने मुखलाई जुङ्गाले छेक्दैन, चिन्नु न जान्नु घचेडी माग्नु, जो चोर उसको ठुलो स्वर, हुने बिरुवाको चिल्लो पात। यस्ता किसिमका उखानहरू हुन्छन् भाइ बहिनीहरू हो। यसलाई हामीले वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। परीक्षामा वाक्यमा प्रयोग गर्न सोध्छ। इन्द्रको अगाडि स्वर्गको बयान, यसको अर्थ हो नजान्नेले धेरै जान्ने व्यक्तिको अगाडि जान्ने बन्न खोज्नु हो। अर्थात् नजान्ने व्यक्तिले, कम ज्ञान भएको व्यक्तिले जान्नेको अगाडि अझ जान्ने बन्न खोज्नु। जस्तै इन्द्रको अगाडि स्वर्गको बयान भने झैँ काठमाडौँमा नै स्थायी घर भएको रामलाई वीरगञ्जमा बस्ने श्यामले काठमाडौँको बारेमा बताइरहेको छ। अचानकको पीर खुकुरीले जान्दैन, जसले भोग्छ उसैलाई त्यसको बारेमा बढी ज्ञान हुन्छ भन्ने कुरा यसको अर्थ हो। जस्तै अनुत्तीर्ण भएको मान्छेको पीडा उत्तीर्ण भएको मान्छेले जान्दैन। एकले थुकी सुकी सयले थुकी नदी, एक्लो प्रयास व्यर्थ हुन सक्छ, धेरैले गरे त्यो सफल हुन्छ भन्ने यसको अर्थ हो। एकले थुकी सुकी सयले थुकी नदी भने झैँ राम एक्लैले गाउँ विकास गर्न भनेर कति कसरत गर्यो, सकेन, तर सबै गाउँलेहरूले मेहनत गरेपछि एक महिनामै गाउँको अनुहार बदलियो। एक पन्थ दुई काज, एउटै काममा जाँदाखेरि दुईवटा काम गरेर आउनु। काठमाडौँ पशुपतिनाथको दर्शन गर्न गएका रामप्रसाद पण्डितले घरका लागि टन्न सामान पनि किनेर ल्याएछन्। काम गर्ने कालु मकै खाने भालु, काम एउटाले गर्नु जस अर्कोले पाउनु। काम गर्ने कालु मकै खाने भालु भने झैँ रामले हिसाब सही बनायो, तर श्यामले गुरुसँग चेक गराएर स्याबासी पायो। काला अक्षर भैँसी बराबर, ज्ञान नहुनु। विदेशबाट चिठी त आयो, तर राममायालाई कालो अक्षर भैँसी बराबर भने झैँ अरूलाई नै चिठी पढ्न लगाउनु पर्यो। खाने मुखलाई जुङ्गाले छेक्दैन, काम गर्नेलाई कुनै पनि बहानाले रोक्दैन। खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ बिजुली गएको बेलामा पनि रामले मैनबत्ती बालेर भने पनि आफ्नो गृह कार्य पुरा गर्यो। चिन्नु नजान्नु घचेडी माग्नु, नजानेको कुरामा बढी चासो राख्नु हुँदैन। चिन्नु नजान्नु घचेडी माग्नु भने झैँ रामले बाटामा हिँडिरहेकी केटीलाई धेरैवटा प्रश्न गरेपछि उसले उल्टै चप्पल फुकालेर हिर्काई। जो चोर उसको ठुलो स्वर, गल्ती गर्नेले नै गल्ती लुकाउन खोज्नु। जो चोर उसको ठुलो स्वर भने झैँ अर्काको सामान चोर्ने हरि नै चोर पत्ता लगाउनु पर्यो भन्दै पुलिसकोमा उजुरी गर्न गयो। हुने बिरुवाको चिल्लो पात भने झैँ हुने बिरुवाको चिल्लो पात अर्थात् राम्रो व्यक्ति सानै उमेरदेखि राम्रो हुन्छ। हुने बिरुवाको चिल्लो पात भने झैँ लक्ष्मीप्रसाद देवकोटा सानै उमेरदेखि नै तीक्ष्ण बुद्धिका थिए। त्यसै गरी अन्य उखानहरू छन्, यिनीहरूलाई यसै गरी भाइ बहिनीहरूले वाक्यमा प्रयोग गर्न सक्छौ। अघि बुढी जानिन, पछि बुढी मानिन, समयमा बुद्धि नपुर्याउनु। अड्को पड्को तेलको धुप, महत्त्वपूर्ण कुराको सट्टामा कम महत्त्वपूर्ण कुराले काम चलाउनु। अनिकालको भात खान ठुलो मुख आँगर, अनिकालको भात खान ठुलो मुख आँगर भनेको अभावको बेलामा झन अभाव थपिन्छ। अनिकालको भात खान ठुलो मुख आँगर भने झैँ घरमा खानेकुरा सिद्धिएको थाहा पाउन साथ केटाकेटीहरू अरू बेलाभन्दा बढी खान खोज्छन्। आफू नमरी स्वर्ग देखिन्न, दुःख गरेपछि मात्रै त्यो दुःखको बारेमा थाहा हुन्छ हुनु। अँध्यारोको काम खोलाको गीत, अर्थहीन काम गर्नु। असार रुँदा भ्यागुतो ट्वार ट्वार भनेको अर्काको दुःखमा अझ दुःख थप्ने काम गर्नु। आगो र पानी, तरुनी र मूर्ख, राजा र साहुसँग कहिले नगर्नु हर्ष भनेका यी कुराहरूबाट सधैँ टाढा बस्नु नै राम्रो हुन्छ। अर्थात् यी कुराबाट धेरै खुसी हुनु राम्रो हुँदैन। आफ्नो आफ्नो दिउँ त मै मरिजाउँ, अर्काको पाए तीन माना खाउँ। अर्थात् अत्यन्तै लोभी, अर्काको मात्रै आश गर्ने स्वभाव। आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी, आफूलाई परेको मात्रै ठुलो समस्या, अरूलाई परेको चाहिँ केही होइन भन्ने सोच राख्नु। अर्ती र औषधि कहिल्यै मिठो हुँदैन। अर्ती र औषधि कहिल्यै मिठो हुँदैन। राम्रो कुरा सजिलै पचाउन गाह्रो हुन्छ, तर त्यो फाइदाजनक हुन्छ। आमा तिमीलाई त बोक्सी भन्छन्, चुप लाग बाबै जस्तो देख्छन् उस्तै भन्छन्। कायर बन्नु अर्थात् सहज रूपमा स्वीकारिदिनु। आफ्नो छोरी नखरमाउली तन्नेरीलाई दोष। आफ्ना चिज अगतिलो भयो भने जहिले पनि दुःख पाइन्छ। आँटी मान्छेलाई बाघले पनि खाँदैन। अर्थात् हिम्मतवाला मान्छेलाई केही कुराले पनि रोक्न सक्दैन। आयुको छोरालाई वायुले खाँदैन भनेको हिम्मत गर्ने मान्छेलाई अर्थात् साहसीलाई केही कुराले पनि छेक्न सक्दैन। इन्द्रको अगाडि स्वर्गको बयान, जान्ने मान्छेको अगाडि झन जान्ने बन्न खोज्नु। इलामीको भागमा माछा र मासु। मिहिनेत गर्नेले कहिल्यै भोकै बस्नु पर्दैन। उत्ताउली गाई बाघले खाई। उत्ताउलो स्वभावको मान्छेले कुनै न कुनै रूपले दुःख पाउँछ। उति बेला पाइएन यति बेला चाहिएन, समयमा कुनै पनि कामको सदुपयोग गर्न नसक्नु, समयको महत्त्वलाई बुझ्न नसक्नु। उनले काटे मुसाको कान, ससुरालीको जोगाए धान। अरूलाई फाइदा हुने काम गर्नु अर्थात् आफन्तलाई फाइदा हुने काम गर्नु। एक कान दुई कान मैदान, बिस्तार बिस्तार हल्ला फैलिनु। एक मानो खाई रक्षान बिगार, अर्थात् जसले राम्रो काम गर्दैन उसले कहिल्यै पनि भलो हुने काम गर्दैन। एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना जसो तसो खा, तिन दिनको पाहुना जतासुकै जा। कसैको घरमा पनि धेरै दिन पाहुना लाग्नु राम्रो हुँदैन। एक माघले जाडो जाँदैन। एकपटक कसैलाई छक्क्याएर झुक्क्याएर सधैँ काम चल्दैन। ऋण दिनु शत्रु बढाउनु, ऋण दिँदाखेरि शत्रु बढ्छन् र ऋणले मान्छेलाई दुखी बनाउँछ। कामले काम सिकाउँछ। अनुभव गर्दै गएपछि मान्छे अझ अनुभवी बन्छ। कमारा हुला कि भन्ने पो डर, कमारा भइसकेपछि के को डर, अर्थात् इज्जत गए जाला भन्ने डर हो। इज्जतै गइसकेपछि इज्जत जाला भन्ने डर हुँदैन। कायदा देखेर मान्छे चिनिन्छ भनेको कसैको तरिका, हिँडाइ बोलाइ खुवाइ देखिने बित्तिकै उसको व्यवहार चिनिन्छ। कहिले सासूको पालो कहिले बुहारीको पालो, अर्थात् यो दुनियाँमा सबैको एक दिन पालो आउँछ। कसैलाई काखा कसैलाई पाखा, हामीले भेदभाव गर्नु हुँदैन, अर्थात् भेदभाव गर्नु भन्ने अर्थ। कागभन्दा कोइली चङ्ख, हेर्दा उस्तै भए पनि मान्छे अनुसारको आफ्नो आफ्नो स्वभाव हुन्छ। अर्थात् हेर्दा काम नलाग्ने जस्तो देखिए पनि भित्रभित्रै ऊ चलाख हुन सक्छ। काम पाइनस् बुहारी पाडाको कन्डो कन्या, अर्थात् काम नभएको मान्छेले नचाहिने नचाहिने काम गरेर समय खेर फाल्छ। कालले मर्यो जिब्रोलाई दोष, अर्थात् बिना काममा अरूलाई दोष लगाउनु, अर्थात् अरूलाई आक्षेप लगाउनु। कमिलालाई मुतको पहिरो, अर्थात् मान्छे अनुसार उसलाई आफ्नो समस्या ठुलो लाग्छ। के आँट्नेले खान्छ के ढाँट्नेले खान्छ भनेको केही गरे अगाडि बढ्ने, केही गरेर अगाडि बढ्न चाहनेले मात्रै केही गर्न सक्छ। किन चाउरिस मरिच आफ्नै रिसले, धेरै रिसायो भने मान्छेको स्वरूप बिग्रिन्छ, अर्थात् रिसाउनु आफ्नै शरीरलाई हानिकारक हो। के न्यु पाउँ कनिका पोखाउँ, मान्छेले अर्काको काम बिगार्नका लागि खालि कारण मात्रै न्यु मात्रै खोजिरहन्छन्। केटाकेटीलाई रोइदिए भयो, पाहुनालाई आइदिए भयो। केटाकेटीलाई रोइदिए भयो, पाहुनालाई आइदिए भयो भनेको मान्छेलाई आफ्नै आफ्नै किसिमको समस्या हुन्छ। मान्छेलाई आफ्नै आफ्नै किसिमको समस्याले सताइरहन्छ।
केटाकेटीले गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश। बिना काममा केही कुराको नाश हुनु। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। पोखरी जत्रो छ त्यसमा त्यति नै पानी अट्छ र मान्छेको दिमाग टाउको गिदी जस्तो छ त्यस्तै अनुसारको बुद्धि हुन्छ। कोइला जति कालो भए लाग्छ नजाति भए पोल्छ। कोइला जाति भए कालो लाग्छ, नजाति भए पोल्छ। अर्थात् मान्छेले आफ्नो रङ, आफ्नो रूप, आफ्नो बेहोरा देखाएरै छोड्छ। कोइला जाति भए कालो लाग्छ, नजाति भए पोल्छ। अर्थात् हरेक मान्छेले आफ्नो स्वभाव देखाउन छोड्दैन। खाएको विष पो लाग्छ, नखाएको लाग्दैन। अर्थात् गल्ती गरे मात्रै हामीले दुःख पाउँछौँ, गल्ती नगर्ने हो भने हामीले दुःख पाउँदैनौँ। खाएको विष पो लाग्छ, नखाएको लाग्दैन। गल्ती गरे मात्रै त्यसले सताउँछ, नत्र सताउँदैन। खानेलाई चारो, कमाउनेलाई गाह्रो हो। जसले सित्तैमा पाउँछ उसलाई थोरै जस्तो लाग्छ, तर त्यो दुःख गरेर कमाउन सजिलो छैन। खाने मुखलाई जुङ्गाले छेक्दैन। अर्थात् कुनै पनि बहानाले मान्छेलाई कुनै काम गर्न रोकिँदैन मन भएदेखि। खोलामा भएको कुलामा पनि आउँछ। अर्थात् मूलमै नभएपछि शाखाले पाउन गाह्रो हुन्छ। अर्थात् बुवा आमासँगै पैसा छैन भने छोराछोरीले जति चाहे पनि पैसा आउन गाह्रो पर्छ। गर्जने मेघ वर्षाउँदैन। अर्थात् जो धेरै गफ दिन्छ उसका कुरा पत्याउन गाह्रो हुन्छ। गाई मारी गधा पोस्नु। आफन्तलाई पर गरेर पराईलाई काखी च्याप्नु। गाई खानेले बाछो पनि खान्छ। अर्थात् ठुला ठुला समस्या देखाइरहनेले सानातिना समस्या नदेखाउला भन्न सकिँदैन। अर्थात् सानातिना समस्या देखाइरहनेले ठुलो समस्या पनि देखाउँछ। गाँठ छोड्नु, साथ नछोड्नु। साथीको महत्त्व धेरै हुन्छ भन्ने कुरा देखाउनु। मकैसँग घुन पनि पिसिन्छ। अर्थात् ठुला ठुला घटनासँग सानातिना घटनाहरू पनि हुन सक्छन्। घोडा चढ्ने लड्छ, मेहनत गर्ने नै असफल हुन्छ, त्यो एक दिन सफल हुन सक्छ। चटपटे साँडेका तीन ठाउँमा डाम। धेरै उत्ताउलो बन्न खोज्यो भने मान्छेले दुःख पाउँछ। खानेलाई चारो, कमाउनेलाई गाह्रो भइसकेको छ। खाने मुखलाई जुङ्गाले छेक्दैन। यिनै कुराहरू भइसकेको छ। त्यसै गरी हामी अन्य उखानहरूको बारेमा पनि छलफल गर्नेछौँ। हाम्रा किताबमा पनि थुप्रै उखानहरू छन् भाइ बहिनीहरू हो। ती उखानहरूलाई अर्थसहित जानेर वाक्यमा प्रयोग गर्ने कोसिस गर्नुपर्छ। त्यसो भयो भने मात्रै हामीले उखानलाई जान्न सक्छौँ। धेरैभन्दा धेरै अभ्यास गर्ने भाइ बहिनीहरू हो। त्यसै गरी टुक्का केलाई भनिन्छ त भन्दा आफ्नो भाषामा आफ्नो मूल अर्थ छाडेर विशेष अर्थ प्रदान गर्ने क्रियायुक्त पदावलीलाई टुक्का भनिन्छ। टुक्कालाई वाग्धारा, वाक्पद्धति पनि भनिन्छ। अर्थात् टुक्का भनेको भाषामा आफ्नो मूल अर्थ छोडेर विशेष अर्थ प्रदान गर्ने क्रियायुक्त पदावलीलाई टुक्का भनिन्छ। टुक्कालाई वाग्धारा वा वाक् पद्धति पनि भनिन्छ। अर्थात् कुनै पनि भनाइको सोझो अर्थ, बाङ्गो अर्थ र व्यङ्ग्यात्मक घुमाउरो अर्थ अर्थात् व्यङ्ग्यात्मक अर्थ गरेर तीन किसिमको अर्थ हुन्छ।
अभिधा अर्थ भनिन्छ सोझो अर्थ, लाक्षणिक अर्थ भनिन्छ घुमाउरो अर्थ र व्यञ्जनार्थ भनिन्छ व्यङ्ग्यात्मक अर्थ। र सोझो अर्थभन्दा घुमाउरो अर्थ र व्यङ्ग्य अर्थ प्रदान गर्ने एउटा क्रियापद भएको पदावलीलाई नै के भनिन्छ? टुक्का भनिन्छ। टुक्कालाई अर्को शब्दमा वाग्धारा अर्थात् वाक्य पद्धति पनि भनिन्छ भाइ बहिनीहरू। र टुक्काका केही उदाहरणहरू यहाँ छन्। नाक काट्नु, इज्जत फाल्नु। रामसिंहले चोरी गरेर आफ्नो परिवारको नाक काट्यो। मुख लाग्नु, मुख फर्काउनु, जवाफ फर्काउनु। आफूभन्दा ठुला मान्छेसँग मुख लाग्नु राम्रो होइन। बाटो हेर्नु, पर्खनु। मैले बुवा कहिले आउनुहुन्छ भनेर बाटो हेरिरहेँ, उहाँ त कहिल्यै आउनु भएन। यसरी यहाँनिर दिएको छ यो अर्थसहितका हो। सही थाप्नु, डाँडो काट्नु, आँखा गाड्नु, आँखा छल्नु, कान समाउनु, मुख सिउनु, हात बाँध्नु, टाप कस्नु, सुइँको पाउनु, हात पसार्नु जस्ता टुक्काहरू छन्। यी टुक्काहरूको अर्थसहित यहाँ छन्। भाइ बहिनीहरूले यसलाई पनि पढेर जान्ने कोसिस गर्ने। त्यसै गरी अन्य उखानहरू छ, अन्य टुक्काहरू छन्। आँखा खुल्नु, कान काट्नु, कुलेलम ठोक्नु, डाँडो काट्नु, जीवन धान्नु, खुट्टा तान्नु, घर खानु, जिब्रो टोक्नु, टुप्पी कस्नु, तालुमा आलु फल्नु, नाक राख्नु, मन चोर्नु, श्री गणेश गर्नु, यस्ता किसिमका टुक्काहरूलाई पनि अर्थ बुझेर वाक्यमा प्रयोग गर्ने कोसिस गर्ने भाइ बहिनीहरू। केही टुक्का र तिनका अर्थ भनेर यहाँ दिएको छ। जस्तो बात लगाउनु, आरोप लगाउनु, डाको छाड्नु, रुनु, सिल्टीमोर खानु, मर्नु, कागको फुल चोर्नु, ज्यादै चलाख हुनु, हात मुख जोर्नु, जीविका चलाउनु, बिँडो थाम्नु, बाउबाजेले गरेको काम गर्नु, कम्मर कस्नु, तत्पर हुनु, गोत्ता खानु, दुःख पाउनु, मुख टाल्नु, चुप लाग्नु, दुनो सोझ्याउनु, स्वार्थी हुनु, ओह्रालो लाग्नु, अवनति हुनु अर्थात् दुर्गति हुनु, हात छाड्नु, पिट्नु, कानमा तेल हाल्नु, चुप लागेर बस्नु, घैँटामा घाम लाग्नु, चित्त बुझ्नु, जहाज डुब्नु, बर्बाद हुनु, पसिना काड्नु, परिश्रम गर्नु, तालुमा आलु फल्नु, भाग्य चम्कनु, दिन फर्कनु, भाग्य सप्रनु, टाप कस्नु, भाग्नु, जरा गाड्नु, बलियो भएर बस्नु, मास छर्न जानु, मर्नु, सत्र पर्नु, फाइदा हुनु, हात भात लाग्नु, मात्नु, लामो हात गर्नु, चोर्नु, आँखा चिम्लनु, व्यवस्था गर्नु, सातो काट्नु, थर्काउनु, मन चोर्नु, गोप्य कुरा थाहा पाउनु, ज्यान लिनु, धेरै सहयोग गर्नु, आगो हुनु, रिसाउनु, कन्सिरी तात्नु, रिस उठ्नु, खुट्टा तान्नु, प्रगति हुन नदिनु, तगारो हाल्नु, बाधा पुर्याउनु, चिसो पस्नु, शङ्का लाग्नु, देहत्याग गर्नु, मर्नु, तोरीको फुल देख्नु, असह्य पीडा हुनु, रगत चुस्नु, शोषण गर्नु आदि। यसलाई त्यसै अनुसारको वाक्यमा प्रयोग गर्नुपर्छ भाइ बहिनीहरू। त्यसै गरी उखान टुक्काहरू र यसका अर्थहरू, यहाँ उखानका अर्थहरू दिएको छ भाइ बहिनीहरू हो। यो सानो भिडियो क्लिप भाइ बहिनीहरूले ध्यान दिएर सुन्ने है त।
नम्बरमा जसले मह काट्छ उसैले हाड चाट्छ। यसको अर्थ जसले काम गर्छ उसैले फल खान्छ। नेपाली भाषा साहित्य अन्तर्गत उखान र टुक्काहरू। लोकजीवनमा चलिआएका सारपूर्ण कथन वा लोकोक्तिलाई उखान टुक्का भनिन्छ, जसले विशेष अर्थ वा सन्देश दिएको हुन्छ। नेपाली उखान र टुक्काहरू। नेपाली समाजमा प्रचलित केही उखान टुक्काहरू। उखान र टुक्काहरू। अर्थहरू। 1 नम्बरमा आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो। यसको अर्थ हो आफूले एउटा सोचिन्छ तर अरूले अर्कै सोच्छन्। 2 नम्बरमा नाच्न जान्दैन आँगन टेढो। यसको अर्थ आफू जान्दैन अरूलाई दोष दिन्छ। 3 नम्बर अँध्यारोको काम खोलाको गीत। अर्थ केही ज्ञान पनि नभएको अवस्था। 4 नम्बरमा आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा पनि देख्ने। यसको अर्थ हो आफ्नो ठुलो गल्ती नदेख्ने तर अरूको सानो कुरा पनि देख्ने। 5 अचानकको चोट खुकुरीले जान्दैन। अर्थ पीर पर्नेलाई मात्र थाहा हुन्छ। 6 नम्बर काम गर्ने कालु मकै खाने भालु। यसको अर्थ हो एकजनाले काम गर्नु तर त्यसको फल अर्कैले पाउनु। 7 नम्बरमा जसले मह काट्छ उसैले हाड चाट्छ। यसको अर्थ जसले काम गर्छ उसैले फल खान्छ। 8 नम्बर अकबारी सुनलाई कसी लाउनु पर्दैन। यसको अर्थ हो राम्रो कुरालाई जाँचिरहन पर्दैन। 9 नम्बरमा हुने बिरुवाको चिल्लो पात। यसको अर्थ हो असल मानिसले सानै उमेरदेखि असलै व्यवहार देखाउँछ। 10 नम्बरमा आकाशको फल आँखा तरी मर। अर्थ असम्भव कुरालाई चुप लागेर हेर्नु बाहेक उपाय नहुनु। 11 आफू नमरी स्वर्ग देखिन्न। यसको अर्थ हो आफैले काम नगरुन्जेलसम्म त्यसको प्रतिफल थाहा हुँदैन। 12 घाँटी हेरी हाड निल्नु। यसको अर्थ हो आफ्नो क्षमता अनुसार काम गर्नु। 13 नम्बर छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। यसको अर्थ हो आफूसँग सम्पत्ति भए सबै नजिक, तर सम्पत्ति नहुँदा कोही नहुनु। 14 नम्बर जुन थालमा खानु त्यही थालमा थुक्नु। अर्थ जुन मानिससँग सहयोग लियो त्यसैको विरोध गर्नु। 15 मेरो गोरुको बाह्रै टक्का। यसको अर्थ हो अरूको कुरा सुन्दै नसुनी आफ्नै लिडे ढिपी नछोड्नु।
त्यसै गरी भाइ बहिनीहरू हो, यहाँ नेपाली उखान टुक्काहरू अन्य पनि छन्। अङ्ग्रेजीमा सहित यो टुक्काहरू छन् र यसलाई अङ्ग्रेजीमा समेत हुँदा तिमीहरूले सजिलैसँग बुझ्न सक्छौ भन्ने मैले विश्वास लिएको छु र यसलाई ध्यान दिएर सुन्ने, बुझ्ने र जान्ने कोसिस गर्ने है त। नेपाली उखान विथ इङ्ग्लिस मिनिङ। खाने मुखलाई जुङ्गाले छेक्दैन। उद्देश्य लिनु उडी छुनु चन्द्र एक। गोलीको घाउ निको हुन्छ, बोलीको घाउ हुँदैन। बोली र गोली छुटेपछि फर्कँदैन। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। मेहनतको फल मिठो हुन्छ। एक हातले ताली बज्दैन। अरू हात्ती चढ्दैमा आफू धुरी चढ्नु हुँदैन। ऋण लाग्दा नडराउनु, दिन लाग्दा डराउनु। ताक परे तिवारी नत्र गोतामे। घरको बाघ वनको स्याल। जहाँ इच्छा त्यहाँ उपाय। गर्जने बादल वर्षदैन। आफ्नो भाग्य आफैले बनाउनु पर्छ। डोकोमा दुध दुहेर रहँदैन। भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर अडिँदैन। भुक्ने कुकुरले टोक्दैन, अर्थात् गर्जने मेघ वर्षदैन, अर्थात् नपर्ने पानीको ठुलो थोप्ला। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। जिउँदाको जन्ती मर्दाको मलामी। रातभरि करायो दक्षिणा हरायो। कुकुरलाई हड्डी पच्दैन, अर्थात् कुकुरलाई घिउ पच्दैन है। अझ चलन चल्तीको चाहिँ कुकुरलाई घिउ पच्दैन। ऋण लिँदा पनि नलिनु, दिँदा पनि नदिनु। फोस्रो आश नदेखाउनु। पहिले गरेर देखाउनु अनि भन्नु। नाच्न नजान्ने आँगन टेढो। धन भनेपछि महादेवको पनि तीन नेत्र। हात्तीको दुईटा दाँत हुन्छ, एउटा खाने अर्को देखाउने। फलामले फलामलाई काट्छ। रात गए अग्राख पलाउँछ, अर्थात् रात रहे अग्राख पलाउँछ।
जसले मह काट्छ उसले हात चाट्छ। आफ्नो थैलोको गाँठो कस्नु, अरूलाई दोष नदिनु। आफ्नो थैलोको गाँठो कस्नु, अरूलाई दोष नदिनु। जसको शक्ति उसको भक्ति। लोग्ने स्वास्नीको झगडा परालको आगो। आए आँप गए झटारो। सुनलाई खोल लगाउनु पर्दैन। दुश्मन खोज्न टाढा जानु पर्दैन। एकता नै बल हो। सयको लाठी एकको बोझ। गुहलाई चलाए गन्ध। पशुपतिको जात्रा सिद्राको व्यापार। आजको कामलाई भोलि कहिल्यै नभन्नु। आजको कामलाई भोलि कहिल्यै नभन्नु। काम साँचे आफूलाई, खाना साँचे अरूलाई। टुहुरोको दिन फर्कन्छ। गुहु पुछेको टालो पनि बेलामा काम लाग्छ। विद्या नै धन हो। भोजन हैन भोक मिठो। भोको पेटले सोच्न सक्दैन। हातको माछा छोडेर पोखरीको माछा खोज्ने। मुखमा राम राम बगलीमा छुरा। थोपा थोपा मिलेर सागर बन्छ। औँला दिँदा डुँडुलो निल्ने। काम गर्ने हनुमान पगरी ढेडु। काम गर्ने हनुमान पगरी कस्ने ढेडु। काम एउटाले गर्ने, नाम अर्कोले लिने, जस अर्कोले पाउने। मामाको घोडामा भान्जाको हे हे। अर्काको सम्पत्तिमा फुर्ती लगाउनु। अर्काको आङको जुम्रा नदेख्नेले आफ्नो आङको भैँसी देख्दैन। भनेको अर्काको दोष देखाउनेले आफ्ना दोष हेर्न जान्नुपर्छ। अर्थी र औषधि मिठो हुँदैन। अर्थी होइन है, अर्ती। अर्ती र औषधि मिठो हुँदैन। जे पर्छ त्यही टर्छ। खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार। खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार। हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। जसले पैसालाई चिन्दैन त्यसलाई पैसाले पनि चिन्दैन। एक पटकको चोर सदाको चोर। ओह्रालो लागेको बाघलाई बाछोले पनि लखेट्छ। मौ चौका हान्नुपर्छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। जाने श्रीखण्ड, नजाने खुर्पाको बिँड। जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँड। नमच्चिने पिङको 100 झट्का। नजाने गाउँको बाटो नसोध्नु। अनावश्यक चासो राख्नु हुँदैन। थप केही उखान टुक्काहरू यहाँ टुक्काका अर्थ र वाक्यमा प्रयोग समेत दिएको छ। भाइ बहिनीहरूले ध्यान दिएर सुन्ने र जान्ने कोसिस गर्नु। नेपाली।
सामान्यभन्दा विशिष्ट र घुमाउरो अर्थ दिने पदावलीलाई टुक्का भनिन्छ। टुक्काले अभिव्यक्तिलाई घुमाउरो र विशिष्ट बनाउँछन्। टुक्कालाई एउटै वाक्यमा प्रयोग गर्नुपर्छ। टुक्कामा रहेको क्रियामूललाई पूर्वक्रियामा बदल्नुपर्छ। केही टुक्का, तिनको अर्थ र वाक्यमा प्रयोग। अड्डी कस्नु, जिद्दी गर्नु। भाइले मलाई फुटबल चाहिन्छ भनेर अड्डी कस्यो। आँखाको नानी हुनु, प्यारो हुनु। पढ्ने विद्यार्थी जहिले पनि शिक्षकहरूका आँखाका नानी हुन्छन्। नाम राख्नु, इज्जत राख्नु। सबै विद्यार्थीले विशिष्ट श्रेणीमा पास भएर विद्यालयको नाम राखे। श्री गणेश गर्नु, सुरु गर्नु। बुवाले आजदेखि पसलको श्री गणेश गर्नुभयो। कुरा खानु, भनेको मान्नु। दिपाले गुरुले भनेको कुरा खान्छे। शिरोधार्य गर्नु, मनमा लिनु। मैले बाबुआमाका उपदेश शिरोधार्य गरेको छु। लख काट्नु, शङ्का अर्थात् अनुमान गर्नु। आकाशमा बादल मडारिएको देखेर मैले पानी पर्ने लख काटेको छु। हात छाड्नु, पिट्नु। अनावश्यक रूपमा अरूलाई हात छाड्नु हुँदैन। कानमा तेल हाल्नु, आनन्दसँग बस्नु। परीक्षाको बेलामा पनि नपढिकन कानमा तेल हालेर बसेपछि सफल भइन्छ त। मुटु काम्नु, डराउनु। जङ्गलमा बाघ देखेपछि मेरो त मुटु काम्यो। माटो खानु, निधन हुनु अर्थात् मर्नु। मोहनका काकाले क्यान्सर रोगको कारण माटो खाएछन्। आँखा खुल्नु, थाहा पाउनु अर्थात् भ्रम हट्नु। श्यामका आँखा खुलेछन्, अहिले पढाइमा ध्यान दिन थालेको छ। नाक काट्नु, इज्जत फाल्नु। रामसिंहले चोरी गरेर आफ्नो परिवारको नाक काट्यो। मुख लाग्नु, मुख फर्काउनु, जवाब फर्काउनु। आफूभन्दा ठुला मान्छेसँग मुख लाग्नु राम्रो होइन। बाटो हेर्नु, पर्खनु। मैले बुवा कहिले आउनुहुन्छ भनेर बाटो हेरिरहेँ, उहाँ त कहिल्यै आउनु भएन। सही थाप्नु, समर्थन जनाउनु। सुजितले गोपालको कुरामा सही थाप्यो। डाँडो काट्नु, भाग्नु। सन्तवीरले तल्लो घरकी कान्छीलाई लिएर डाँडो काटेछ। आँखा गाड्नु, लोभिनु। वैभवले मेरो नयाँ कलममा आँखा गाडेको निकै भइसक्यो। आँखा छल्नु, झुक्क्याउनु। राम शिक्षकको आँखा छलेर सधैँ बदमासी गर्छ। कान समाउनु, सचेत हुनु। चन्द्रेले अरूको सामान चलाउँदिन भनेर कान समायो। मुख सिउनु, चुप लागेर बस्नु। तिमी किन यसरी बोलिरहेका, एकछिन मुख सिएर बस।
हात बाँध्नु, केही नगरी बस्नु। विद्यार्थी केही काम नगरी हात बाँधेर बसेका छन्। टाप कस्नु, भाग्नु। दिनेश स्याल देखेर डरले टाप कस्यो। सुइँको पाउनु, थाहा पाउनु, संकेत पाउनु। हिजो राति मैले चोर आएको सुइँको पाएँ। हात पसार्नु, माग्नु। मैले पैसाको लागि धेरै ठाउँमा हात पसारेँ तर कतै पाइनँ।
त्यसै गरी यहाँ पनि केही उखान टुक्काहरू दिएको छ भाइ बहिनीहरू हो। यसको उखान दिएको छ र अर्थ दिएको छ। आफू नमरी स्वर्ग देखिन्न, भोग्नेले मात्र थाहा पाउँछ। आए आँप गए झटारो, आए पनि ठिक नआए पनि हानि छैन। अल्छी तिग्रो स्वादे जिब्रो, काम गर्न नखोज्ने तर मिठो खान खोज्ने। भेडा भेडासित बाख्रा बाख्रासित स्वभाव अनुसारको सङ्गत। नाच्न नजान्ने आँगन टेढो, आफू गर्न नसक्नु अरूलाई दोष दिनु। नजाने गाउँको बाटो नसोध्नु, अनावश्यक कुरामा चासो नदिनु। जो होचो उसको मुखमा घोचो, सोझालाई सबैले हेप्नु। पशुपतिको जात्रा सिद्राको व्यापार, एउटा कामबाट दुईवटा फाइदा हुनु। एक कान दुई कान मैदान, कुरा फैलिँदै जानु। एक हातले ताली बज्दैन, सहयोग दुईतर्फी हुनुपर्छ। एक थुकी सुकी सयले थुकी नदी, एकतामा बल हुन्छ। गर्ने भन्ने अनुहार, पगरी गुथ्ने ढेँडो, दुःख एउटाले गर्नु पुरस्कार अर्काले पाउनु। धन देखेपछि महादेवका तीन नेत्र, पैसा देखेपछि सबै लोभी बन्नु। यसरी हामीले उखान र टुक्काहरू पढ्यौँ। भाइ बहिनीहरूले पनि आफ्नो पाठ्यपुस्तकमा भएका अन्य उखान टुक्काहरू पढेर बुझेर त्यसलाई वाक्यमा प्रयोग गरेर चिठी लेख्दा, निवेदन लेख्दा, मनोवाद लेख्दा, संवाद लेख्दा, दैनिकी लेख्दा, विवेचनात्मक उत्तर लेख्दा, छोटो उत्तर लेख्दा, सप्रसङ्ग व्याख्या गर्दा, त्यसै गरी अन्य कुराहरूमा आफ्ना अभिव्यक्तिहरू दिने क्रममा कथा, कविता, निबन्ध, नाटक आदिमा उखान टुक्काहरूको जति धेरै प्रयोग गरिन्छ त्यति नै त्यो लेखाइलाई उत्कृष्ट राम्रो मानिन्छ। त्यसो हुनाले सबै भाइ बहिनीहरूले राम्रोसँग उखान टुक्काहरू आफ्नो पाठ्यपुस्तकको, व्याकरण पुस्तकको अर्थात् जहाँबाट भेटिन्छ खोजेर पढ्ने, बुझ्ने र त्यसको अर्थ जान्ने कोसिस गर्नुहोला। आजलाई यति नै। धन्यवाद। नमस्कार।